2082 भदौ 23 र 24 को आन्दोलन अथवा घटना भनौँ, यसलाई हेर्ने दुईटा दृष्टिकोणले हेर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ। र जुन युवाहरूले माग राखेर सुशासनका निम्ति भ्रष्टाचारका विरुद्धमा जुन खालको आवाज उठाए, यो हामी सबैले उठाउँदै आएको, हामीले हिजोका दिनहरूमा सदनमा पनि बोल्दै आएको र सबै जनताहरूले चाहेको कुराहरू आवाज उठाएर जुन आन्दोलन भयो, त्यो आन्दोलन शान्तिपूर्ण हुने भन्ने थियो र विगत त्यो आन्दोलनको फाइदा उठाएर मलाई लाग्छ अब घुसपेट भएन भनौँ भने आन्दोलनको बीचबाट जुन निषेधाज्ञा तोडेर आइसकेपछि त्यो दिन हाम्रो राष्ट्रिय सभाको सदन भएको कारणले म पनि अलि अगाडि आएर म दक्षिण गेटबाट छिर्दै थिएँ र त्यहाँ हुलहुज्जत गरेर ढुङ्गा मुढा ठोकियो र उताबाट प्रहरीले असुर ग्यास छोडिसकेपछि हामी त्यहाँबाट पस्न नसकेर एकजना सिभिल ड्रेसमा चाहिँ हाम्रो मर्यादा पालक बहिनी हुनुहुन्थ्यो, उहाँसहित हामी फर्केर पछाडितिरबाट गयौँ र त्यहाँ यदि मलाई लाग्छ घुसपेट नभएको भए प्रहरीको नियम त पहिला पानीका फोहोरा छर्ने, असुर ग्यास छर्ने र लाठीचार्ज गर्ने, अनि हवाई फायरिङ गर्ने, अनि रबरका गोली हान्ने र यदि स्थिति सामान्य भएन भने हान्नै पर्यो भने घुँडा पनि गोली हान्ने जुन खालको प्रहरीको सुरक्षाहरूको नियम थियो, त्यो नियम चाहिँ नभएर त्यहाँ बीचबीचमा घुसपेट भएर ती स्कुले बालबालिकाहरू झोला बोकेर युनिफर्ममै आएका बच्चाहरूको टाउको र छाती ताकेर जुन गोली हानियो, त्यो गोली मलाई लाग्छ त्यो घुसपेटकै आन्दोलनलाई उत्तेजित बनाउनका निम्ति घुसपेटले नै हो भन्ने मेरो आफ्नो बुझाइ छ। र ती जुन मृत्युवरण गर्ने बालबालिकाहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली छ। यो असह्य पीडा सहन बाध्य भएका अभिभावकहरूप्रति मेरो हार्दिक संवेदना छ र ऐक्यबद्धता छ। र म पनि एउटा आमा भएको नाताले यी बच्चाहरूको जुन रगत बग्यो यसप्रति मेरो एकदम सहानुभूति छ र यो हृदय विदारक घटनालाई म सम्झिन पनि अप्ठ्यारो लागिरहेको छ। र म एउटा जनप्रतिनिधिको हैसियतले यसको जिम्मा कति लिनपर्छ, म आफू व्यक्तिगत रूपले पनि यसको जिम्मा लिने म यहाँ राख्न चाहन्छु। र जुन ढङ्गले त्यो घटना घटाइयो, नेपाली झन्डा ओढेर नेपालको स्वाभिमानमाथि आँच आउने गरी त्यो जुन खालको आन्दोलन घट्यो भोलिपल्ट पनि, र त्यो आन्दोलनले देश भवनहरू मात्र आगजनी गरेन, हाम्रो राष्ट्रियतामाथि आगजनी गर्यो, हाम्रो स्वाभिमानमाथि आगजनी गर्यो र हाम्रा नेपाली झन्डाको आन्दोलन गर्दाखेरि पनि नेपाली झन्डाको दुरुपयोग गर्ने र अहिले आएर चुनावमा पनि नेपाली झन्डाको दुरुपयोग भइरहेको कुरो हामी देखिरहेका छौँ। यसका बारेमा वर्तमान सरकारले गम्भीर भएर सोचोस् भन्ने म चाहन्छु। र जुन घटनाहरू घट्यो देशैभरि एउटै समयमा एउटै तरिकाले, मलाई लाग्छ यो त्यो दिनको मात्र योजना थिएन, यो पूर्व तयारी र पूर्व योजना अनुसार यसरी यो घटना घटिएको थियो र मान्छेहरूका व्यक्तिगत पैतृक सम्पत्तिसहित डढेलो लाग्यो र नेपालका प्रमुख प्रमुख संस्थाहरू, प्रतिनिधि सभा भवनहरू, सिंहदरबार जस्तो चाहिँ राष्ट्रको मेरुदण्डका भवनहरू र अदालत, राष्ट्रपति भवनहरू यसरी डढेको कुराहरू हेर्दाखेरि हाम्रो मन छिया छिया हुन्छ। र यसै क्रममा मैले हिजो शून्य समयमा पनि कुरो उठाएँ र यी यस समयमा जलेका सवारी साधनहरूलाई के अरे सबै भवनहरूमा त हामी म्युजियम बनाउन सक्दैनौँ, तर ती डढेका, ती बानेश्वरमा धुम लागेका ती सवारी साधनहरूको त्यो चाहिँ एउटा म्युजियम गराउने कुरोमा म आज पनि दोहोऱ्याउन चाहन्छु। र त्यो घटनाको सत्य तथ्य अगाडि ल्याउनका निम्ति यो सरकार जुन खालको यो आयोग बनेको छ, यसको किन टाइम साह्रैको साह्रै भएको छ, यसले सत्य तथ्य चाहिँ समयमा ल्याएर निष्पक्ष छानबिन गरेर दोषी जो कोही होस् दोषीमाथि कारबाही हुनुपर्छ भन्ने मेरो धारणा छ। र जुन अराजकताको पनि पराकाष्ठ भएको हामीले बुझिरहेका छौँ र यो वर्तमान सरकारका चाहिँ जुन भ्रष्टाचार रोक्छौँ, अराजकता नियन्त्रण गर्छौँ भन्ने जुन खालको सरकार छ अहिले, त्यो सरकारका मन्त्रीहरू त बिचैमा छोडेर माननीय हुनेतिर लागिसकेको कुरा हामी सबैलाई थाहा छ। र उहाँहरू यो 6 महिनामा चुनाव बनाउनु पर्ने प्रतिबद्धताका साथ आएको यो सरकार बिचै बाटोबाट, सरकारका मन्त्रीहरू बिचै बाटोबाट उहाँहरू जुन खालको आफ्नो जिम्मेवारी छोडेर लाग्नुभएको छ र भोलि यस्ता खालका प्रवृत्तिहरूको बारेमा हामी यस्ता मान्छेहरू निर्वाचित भएर आएपछि हामीले के सुशासनको आशा गर्ने? यो चाहिँ अहिलेसम्म लगभग 5 महिना भइसक्यो सरकार गठन भएको, अहिलेसम्मका चाहिँ सरकारका मन्त्रीहरूले जुन सम्पत्ति विवरण बुझाउनु पर्ने त्यो सम्पत्ति विवरण पनि आजसम्म नबुझाएको हामीले बुझिरहेका छौँ। त्यसकारणले अरूलाई भन्नका निम्ति आफू चाहिँ सक्षम हुनुपर्छ, सबल हुनुपर्छ र अनुशासित हुनुपर्छ, नैतिकवान हुनुपर्छ र अरूतिर औँला ठड्याएर मात्रै समस्याको समाधान हुँदैन, आफू नै व्यवहारिक बन्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ। र यहाँ कुरो उठिसकेको छ, अहिले हत्या हिंसा चाहिँ बढिरहेका छन्। जुन अस्ति भर्खरै खोटाङमा एकजना दम्पतिको हत्या भएको छ र फेरि घरभित्रै छिरेर आमा छोरीको हत्या भएका समाचारहरू आइरहेका छन् र चाहिँ हत्या गरिएका शङ्कास्पद घटनाहरू चाहिँ बाहिर आउँछन्।
राष्ट्रिय सभा बैठक बस्छ बस्दैन भन्ने अन्यलतापूर्ण स्थिति थियो र डर, त्रास, अविश्वास पैदा भइराखेको थियो। त्यति बेला निरन्तर ढङ्गले नागरिक सरकारसँगको छलफल, दलहरूसँगको छलफल, समितिहरूका बीचमा छलफल र कर्मचारी सबैसँगको छलफल अगाडि बढाएर जसरी 19औं अधिवेशन सुरु भएको छ, यसको लागि म सम्माननीय अध्यक्षलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो पहल कदमीका लागि सबैले जसले सहयोग गर्नुभयो, राष्ट्रिय सभा छ, जीवित छ, काम गरिराखेको छ भन्ने कुराको सन्देश प्रवाह भइराखेको छ। सरकारले यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउन मेहनत गर्यो, सरकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 23 र 24 गतेको आन्दोलन सबैले व्याख्या, विश्लेषण र छलफल गरिराखेका छौँ। 23 गतेको हाम्रो आफ्नै अनुभूति छ। त्यति बेला पनि सदनमा बोल्ने पालो थियो 23 गते मात्र, र म अलि सबेरै आएको थिएँ। त्यति बेला यताबाट जाने जुलुस देखिसकेपछि म सदनभित्र संविधान उसको संसद भवनतिर जान लागे गएँ। त्यहाँ महासचिव लगायतका कर्मचारीहरू हुनुहुन्थ्यो र संसदहरूमध्येको म मात्र थिएँ।
त्यहाँ धेरै चिजहरू उथलपुथल जस्तो थियो, त अलिकता डर त्रास भए थियो। सायद त्यो 24 गतेको जस्तो भएको भए अब हामी भ्रष्टाचारीका नाममा, अनैतिकका नाममा, लुटका नाममा, पुराना दलका नाममा सिद्धिन्थ्यौँ होला। त्यसैसँग महासचिवहरू, सचिवहरू को कोलाई के के हुन्थ्यो त्यो अलि अकल्पनीय एउटा परिस्थिति र परिघटना थियो भन्ने जस्तो लाग्छ। तर पनि के गर्यौँ भने हामी संयोगले यहाँ फेरि सदनमा बोल्ने अवसर प्राप्त भएको छ। यसलाई हरेक जीवनका घटनाहरूमा नाफाको जीवन ल्याउँदै बोल्दै गर्दै गरिराखेको स्थितिलाई हेर्दाखेरि मैले पनि त्यसलाई फेरि भिन्न ढङ्गले अहिलेको स्थितिलाई बुझ्ने अवसर प्राप्त गरेको अनुभूति भएको छ। सम्माननीय अध्यक्ष महोदय, अब हामीले हाम्रो यो राष्ट्रिय सभाको लागि राष्ट्रिय सभा छ कि छैन, संसद विघटन हुने बित्तिकै संसद नै विघटन भयो भनेर भन्ने परिस्थिति देखा परेको थियो। इभन सरकारलाई पनि त्यस्तो अनुभूति भएको थियो कि जस्तो लागिराखेको स्थितिमा समितिमा विशेष गरेर छलफल पूर्व पश्चिम उत्तर दक्षिणमा समितिकै तर्फबाट हामी गएर त्यहाँ हाम्रो राष्ट्रिय सभा उपस्थित भएको हामीसँगै प्रश्न गर्दाखेरि के हो संसद छ, अझै तपाईँहरू खाँदै हुनुहुन्छ, अलिक कसै कसैले त अझै लुट्दै हुनुहुन्छ भने जस्तो अभिव्यक्तिहरू पनि देखिन्थ्यो। तर हामीले राष्ट्रिय सभाका बारेमा त्यहाँ जाँदाखेरि भन्न, कुरा गर्न, छलफल गर्न एउटा अवसर मिल्यो र एउटा नयाँ ढङ्गले परिस्थिति सिर्जना भएको देखिन्छ। यो यता अब यो उसको सरकारसँग पनि हाम्रो समितिमा विभिन्न ढङ्गले विषयगत समितिमा सरकारी आश्वासनमा सार्वजनिक नीतिमा प्रत्यायोजित विधानका विषय पनि सरकारलाई बोलाएर छलफल गर्दाखेरि आउँदाखेरि अलिअलि अप्ठ्यारो अप्ठ्यारो जस्तो भए पनि जाँदाखेरि खुसी भएर छलफल गरेर जानाले यो वातावरण सहज र सरलतिर बन्ने स्थिति सिर्जना भएको अवस्था मैले देखेको छु। र यतातिर अहिले भर्खरै पनि सरकारले एउटा पहलकदमी लिएको छ, राष्ट्रिय सभाको निर्वाचन सकिएको छ, लिगभन्दा बाहिर गएको चिजलाई सकारात्मक ढङ्गले सरकारले जसरी लिएको छ, राष्ट्रिय सभाको बैठक भनौँ निर्वाचन सम्पन्न भयो, प्रतिनिधि सभाको निर्वाचनका लागि समय तोकिएको छ र निर्वाचनमा करिब करिब सबै समुदाय त्यता गइराखेको, दलगत हिसाबले पनि अलिक क्रियाशील भइराखेको स्थिति छ। यसलाई मैले सकारात्मक ढङ्गले लिन खोजेको छु, किनभने नकारात्मक भित्रको सकारात्मकलाई हामीले सकारात्मक ढङ्गले बुझ्ने, विध्वंस भयो, क्षतिविच्छेद भयो होइन। आज हामीले संविधान गएको भए, राष्ट्रपतिका उहरू नै ध्वस्त भएको भए, देश अर्कै कसैको विदेशी शक्तिहरूको क्रीडास्थल भएको भए झन् खतरा हुन्थ्यो। हामी कम्तीमा हामी देशकै मान्छे छलफल गर्ने ठाउँमा आएछौँ, देशकै मान्छे बहस गर्ने ठाउँमा आएछौँ, देशमा निर्वाचन गरेर एउटा प्रक्रियामा अगाडि बढाउनेतिर आइराखेका छौँ। यस कारणले हामीले यसलाई सही ढङ्गले अब यसलाई निर्वाचनलाई धाँधलीरहित बनाउने, निष्पक्ष बनाउने गऱ्यौँ भने आज उपयुक्त हुन्छ। कहिलेकाहीँ हेर्दै जाँदाखेरि यो कतै यो अहिले विचार, राजनीति, सङ्गठन, सङ्घर्षभन्दा स्टनबाजी चलिराखेको छ र यसले देशलाई अर्कोतिर मोड्छ कि यता हाम्रो आफ्नो लक्ष्य के हो, उद्देश्य के हो, दृष्टिकोण के हो भनेर भन्नेतिर भन्दा हावा अर्कोतिर चलिराखेको स्थितिमा यसले कतै लिन्छ कि भन्ने डर त्रास छ। उता कैदीहरू भागेका छन्, हतियारहरू बाहिर छन्, यसलाई अब यसले कतै धाँधली बनाउँछ कि भनेर भन्ने छ। हामीले यसलाई पनि के छ भने सरकारले अब यसको बारेमा गम्भीरतापूर्वक सोच्ने र धाँधली रहित कसरी बनाउने, निष्पक्ष कसरी बनाउने भन्नेतिर बढी सोच्नुपर्छ जस्तो मलाई लाग्छ। सम्माननीय अध्यक्ष महोदय, म अस्ति बाहिर जाँदा सिंहदरबारभन्दा बाहिर जाँदा कोठामा जाँदा त्यहाँ एउटा दक्षिण गेटमा एउटा महिला लम्पसार परिराखेको स्थिति थियो। त्यहाँबाट प्रहरीहरूले त्यसलाई छेकेर पश्चिम गेटबाट जानुहोस् भनेर सिकाइराख्नु भएको थियो। को हुन् भनेर भन्दा जाजरकोटको जुनी चाँदे बस्ने एकजना महिला, विशेष गरेर शर्मिला साई त्यहाँ धरनामा बसिराखेको स्थिति रहेछ। के हो भनेर बुझ्न जाँदा एउटा दार्चुला घर भएको पुलिस प्रहरीले भूपेन्द्र सिंह ठकुन्नाले उहाँहरूसँग ललाइ फकाइ हो भनेर भन्ने सुनिन्छ कि गर्भवती बनाएको, 8 महिनाको बच्चा गर्भमा भएको, सडक बसेको, अहिलेसम्म सरकारसँग छलफल बहस गरिरहेको तर निष्कर्ष केही पनि ननिस्किएको भनेर एउटा स्थिति छ। यसलाई सुल्झाउनतिर लाग्नुपर्छ। यसलाई सही ढङ्गले यस्तो किसिमको यो कुदृश्य हेर्नतिर लाग्नुहुन्न, यसलाई अलिकता सच्याउन सबल बनाउनतिर लाग्नुपर्छ। अर्कोतिर हामीले अस्ति माघ 10 गते उसको गोल बजारको उसकोमा सिराको गोल बजार नगरपालिका वार्ड नम्बर 3 मा एकजना 16 वर्षीय बालिका मिना बानिया झुन्डिएर मरेको भनेर भन्ने सुनियो। झुन्डिएर किन मरिन् त्यसको खोजबिन होला गर्नुपर्छ। झुन्डिएर मरेको पोस्टमार्टम गर्दाखेरि अर्को मान्छे, अर्को त्यहीँ अर्को किशोरी राधिका शाह त्यहाँ फेरि एउटाको लास अर्कोले बुझेर लिएको, सदगत गरेको, फेरि अर्को मान्छे खोज्दै जाँदाखेरि त्यो अर्को परेको भनेर भन्ने छ। यो लापरवाही किन भइराखेको छ? अस्पतालको लापरवाही, सरकारको लापरवाही, सम्बन्धित निकायको कसको लापरवाही हो? यसको छानबिन गर्नुपर्छ होला र छानबिन गरोस् सरकारलाई मैले त्यो माग गर्न।